झर्दा म आफू चाहिँ इन्ट्री गरेको थिएँ बरु हेर्नुहोस् है, म आफू चाहिँ तपाईँको त्यो 2540 45को रेन्जमा चाहिँ म आफू चाहिँ 40% पैसा खनाएको मैले, ठिक छ। र त्यतिखेर मैले के भनेको थिएँ भन्दा मेरो यो भनेको एकदम सर्ट टर्मको लागि हुन्छ, विक टु 10 डेज, र त्यसपछि म फेरि क्यास आउट गर्ने हो त्यसलाई भनेर पनि भनिरहेको थिएँ। र अहिले हेर्दै गर्नुहुन्छ भने बजार हिजोको दिनसम्म डाउन ट्रेन्डमा थियो क्या दाजुहरू, प्लिज यार हेर्नुहोस् न यार तपाईँहरू यार, बजारले रियाक्ट गरेपछि अनि हामीले रियाक्सन गरौँ न भने होइन। र तपाईँको बजार हिजोको दिनसम्म डाउन ट्रेन्ड थियो र हिजोको तपाईँको आवरली क्यान्डलमा सेकेन्ड आवरको क्यान्डलले तपाईँको बजारको त्यो अप्पर ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ। र त्यहीँ के छ भन्दाखेरि 5-6 अर्बको टर्नओभर आउँदै गर्दा है, 4-5 अर्बको टर्नओभर, 5-6 अर्बको टर्नओभर आउँदै गर्दा एभरेजभन्दा केही माथि चाहिँ हिजोको टर्नओभर देखिया हो, एउटा कुरा त्यो है। र अर्को भनेको ट्रेन्ड लाइन ब्रेकआउट, अर्को भनेको 2550 70को रेसिस्टेन्स लेभललाई चाहिँ काटेर माथि सस्टेन भयो बजार भनेपछि त्यहाँ हामीले एकचोटि इन्ट्रीको लागि चाहिँ हामीले चाहिँ देख्न सकिन्छ। र जबसम्म 2570 तल जाँदैन हामी होल्ड गर्न सक्छौँ। दुई दिन अस्ति दुई दिन अगाडि अथवा हिजै किनेको स्टकलाई पनि हामीले चाहिँ 2570 तल नजाने बेलासम्म होल्ड गर्न सक्छौँ। र मैले जब 2570लाई काटेर माथि लागिसकेपछि मैले एउटा के भनेको छु भन्दा 200देखि 250 पोइन्ट बजार माथि जान्छ। त्यो कहाँबाट भन्नुहुन्छ 2442बाट, र त्यो भनेको 2650देखि 2700को रेन्ज बजार जान्छ एकचोटि। ल यही कुरा हो। र अटोमेटिकली बजार आउने तल हो, 1800 भन्दा तल आउने नै हो बजार।
अनि आज ट्रेन लाइन ब्रेक गर भन्ने, अनि सबैले इन्ट्री गर भन्ने, अनि बजार किन घट्यो त प्रवीण भाइ?
होइन दाइ, त्यो हुन्छ दाइ, हेर्नुहोस् त्यो हुन्छ। तपाईँलाई मैले एउटा कुरा के भनिरहेको हुन्छु भन्दा जुन यो अहिले तपाईँको यो सर्ट टाइम फ्रेम तपाईँको यो जुन हाउरली क्यान्डलहरूमा तपाईँले ट्रेन लाइन तान्दा पनि मैले हिजै पनि तपाईँको दुईवटा रुममा गएर भनेको थिएँ, आज यति पोइन्ट बढ्दै गर्दा यो इन्ट्री होइन, यो इन्ट्रीको लागि तपाईँहरूलाई चाहिँ जोन होइन। किन होइन भन्नुहुन्छ भने तपाईँ पर्फेक्ट इन्ट्री खोज्दाखेरि आज के गर्नुपर्छ भन्दाखेरि आज नै तपाईँको माथिबाट 30-40 पोइन्ट बजार झरेको भए बरु त्यो रेन्जमा तपाईँलाई इन्ट्री हुन सक्थ्यो। अब भनेको हामीले पछिको दुई तिनवटा ट्रेडिङ डेज हेरौँ, दुई तिनवटा ट्रेडिङ डेजमा बजार घट्ला या बढ्ला है। इफ बढेछ भने अथवा इफ घटेछ भने के, इफ बढेछ भने पनि छोडिदिने, त्यसपछि 40-50 पोइन्ट 50-60 पोइन्टको एउटा रिट्रेस बजारले तल गऱ्यो भने त्यो भनेको पर्फेक्ट इन्ट्री हुन्छ। र जहाँसम्म लाग्छ आजको इन्ट्री गर्नेहरूलाई चाहिँ राम्रो प्रफिट हुने देखेको छु भन्दा मैले।
पर्फेक्ट ब्रदर, हजुरले त 1800 नै झर्छ भन्नुभयो होइन?
ए प्रवीण भाइ, आवरली हो कि हावरली हो?
सुन न, मलाई चाहिँ लागेको छ होइन, मार्केट चाहिँ 2250देखि 23K सम्म चाहिँ आउन सक्छ, त्योभन्दा तल चाहिँ जाँदैन है प्रफिट ब्रदर। म चाहिँ ठोक्कै दिएर भन्न सक्छु त्यति चाहिँ।
ए प्रफिट भाइ,
2200 आउने भयो 1800 जान सक्दैन सर, त्यस्तो कुरा नगर्नु न, 2200 नै आउँछ।
2200 आयो भने चाहिँ ठ्याक्कै 1600, 2200 आयो भने चाहिँ 1600 ठ्याक्कै मैले देखेको चाहिँ।
प्रफिट भाइ, अनि त्यत्रा मान्छेले किनिरहेछन् त अझ के बुद्धि बिग्रेर किने हो र?
अनि आज ब्रेकआउट
ए बाबा,
2200 मार्केट आयो भने 1600।
गरेको है, आज ब्रेकआउट गरेको।
कस्तो तपाईँहरूको क्वेसन कस्ता कस्ता क्वेसन सोध्नु। ए दाइ, 3200मा मान्छेले किनेको थिएन गर, तपाईँले बेच्नु भयो होला, 3200मा किन्ने मान्छे थिएन भने कि तपाईँहरू यस्तो यस्तो क्वेसनहरू नसोध्नुहोस् न यार, प्लिज यार दाजुहरू, कसरी के बुझेर सोधिराख्नुहुन्छ कि यो क्वेसनहरू तपाईँहरूले?
सर हजुरले सर पर्फेक्ट भाइ, हजुर सर, हजुरले कुरा गर्दै गर्दाखेरि के आधारले भन्नुभयो, के आधारले औँलो उठाउनु भयो भन्ने कुरा गर्नुहुन्छ।
साथीहरू।
हजुरले 1800 जान्छ भनेर के आधारले भन्नुहुन्छ त फेरि?
ल सुन्नुहोस्, मैले तपाईँलाई भनिसकेको छु, मैले लगभग कुरा गर्नुहुन्छ भने डेली मैले सबै रुममा गएर यो क्वेसनको एन्सर मैले गरिरहेको हुन्छु र सेम एन्सर मेरो दोहोऱ्या दोहोरे हुन्छ है। अब पहिलो कुरा त के हो भन्नुहुन्छ भने हेर्नुहोस् है, पहिलो कुरा त के हो भन्नुहुन्छ भने पहिलाको बियरिस साइकलको स्ट्रक्चर र अहिलेको बियरिस साइकलको स्ट्रक्चर टोटल्ली फरक छ। के फरक छ भन्नुहुन्छ भने पहिलाको बेरिस साइकलमा जस्तै तपाईँको युसेप तरिकाले चाहिँ बजार चाहिँ माथि लागेको छ है, ठिक छ। र अहिले हेर्नुहुन्छ भने बजारको साइडवेज एउटा कन्सोलिडेसन फेज कस्तो छ भन्दाखेरि ट्रायङ्गुलर प्याटर्न बजारले बनाएको छ। मजाले ठिक छ यहाँसम्म होइन तपाईँहरूलाई? यहाँसम्म ठिक छ होला है। ल ओके, अब हामी के गरौँ भन्दाखेरि ट्रायङ्गुलर प्याटर्न ए रेक्ट्याङ्गल प्याटर्न, अब प्याटर्न भनिसकेपछि प्याटर्नलाई फलो गर्नु पर्यो नि त हामीले है। रेक्ट्याङ्गल प्याटर्न 1800 2200को रेन्ज बजारले अपवर्ड मुभमेन्टमा ब्रेकआउट गर्यो, ओके ठिक छ। अब हामी गर्ने के, कुनै पनि प्याटर्न ब्रेकआउट भएपछि त्यही रेन्जमा त्यो ठ्याक्क ब्रेकआउट पोजिसनमा कहिले पनि इन्ट्री हुँदैन हेर्नुहोस्। र अहिले पनि तपाईँले हेर्नुहुन्छ भने सेम त्यस्तै केस छ यसमा पनि है। हो, अब ब्रेकआउट भइसकेपछि लगभग तपाईँको त्यहाँ एउटा रेन्ज सिफ्टिङ हुन्छ बजारको, पहिलाको रेन्जमा बजार चल्न छोड्छ त्यहाँबाट है। र बजारले तलतिर ब्रेकआउट गर्यो भने तल्लो रेन्जतिर बजार खेल्न जान्छ भने माथिल्लो रेन्ज ब्रेकआउट गर्यो भने माथिल्लो रेन्जतिर बजार खेल्न जान्छ। र त्यसै गरेर तपाईँको अहिले पनि 2200लाई ब्रेकआउट गरेपछि बजारले माथिल्लो रेन्जतिर बजार खेल्न गयो। अब तपाईँले कुनै पनि प्याटर्नलाई फलो गर्नुहोस्, त्यो प्याटर्न ब्रेकआउट भएपछि के गर्न आउँछ, के गर्ने चान्सेस हुन्छ भन्ने कुरा प्रत्येक प्याटर्नहरूको फरक फरक हुन्छ हेर्नुहोस्। र अहिले यसमा पनि त्यही चान्सेस छ 2250 2300को। तर मैले भन्नु खोजेको के हो भन्दा मैले यसमा अर्को दुई तिनवटा इन्डिकेटरहरू पनि लगाएको छु। एउटा तपाईँको के छ भन्नुहुन्छ भने मन्थली ट्रेन्ड लाइन क्लोजिङ बेसिसमा, ठिक छ। जसरी तपाईँलाई अहिले मैले भने नि त्यो 3048देखि तपाईँको यो 2400तिरको लाइनसम्म आउँदै गर्दा क्यान्डलको तपाईँको अपर ट्रेन्ड अप्पर साइडबाट ट्रेन्ड लाइन तान्नुभयो भने तपाईँको आज ब्रेकआउट भयो नि, सेम केस तपाईँको चाहिँ के भएको छ अहिले मन्थली ट्रेन्ड लाइनमा 3200देखि 1800को रेन्जमा तपाईँले तान्नुभयो भने लास्ट स्विङले बजारलाई ब्रेकआउट गराएको छ। र अब भनेको कुरो त्यही हो हेर्नुहोस् है, ट्रेन्ड लाइनको रुल्सहरू हुन्छ। पहिलो ब्रेकआउट भनेको अलवेज फल्स ब्रेकआउट भन्ने हुन्छ र पहिलो ब्रेकडाउन भनेको पनि अलवेज फल्स ब्रेकडाउन। जसरी 3200बाट सुरुमा ब्रेकडाउन दिँदै गर्दा त्यो फल्स ब्रेकडाउन भन्ने पत्ता लगाउनु भयो कि नै, फल्स ब्रेकडाउन भयो, बजार फेरि 2900 कतिसम्म गएको थियो नि, याद छ तपाईँहरूलाई? र त्यही ट्रेन्ड लाइनलाई माथि गएर फेरि छोएर बल्ल बजार झऱ्यो तल। सुरुमा 2460 आयो, ट्रेन्ड लाइन ब्रेक गर्यो, तल आयो, अनि फेरि के गर्यो भन्दाखेरि त्यही माथिल्लो ट्रेन्ड लाइनलाई छुन गयो अनि बल्ल झर्र झऱ्यो। थाहा छैन तपाईँलाई? थाहा छ नि? सेम केस हो, अहिले पनि बजारले ब्रेकआउट गर्यो, त्यो ब्रेकआउट भनेको फल्स हो। र अब आउँछ फेरि एकचोटि, अब आउँदाखेरि ट्रेन्ड लाइनलाई छुँदाखेरि अहिलेको स्ट्रक्चर र पहिलाको स्ट्रक्चरमा के फरक छ भन्छ भने अहिलेको ट्रेन्ड लाइन भनेको सिधा तलतिर बढी झर्या छ र पहिलाको ट्रेन्ड लाइनहरू चाहिँ अलिकति तेर्सो तरिकाले चाहिँ गएको छ। त्यो हुँदै गर्दा के हुन्छ भन्दाखेरि सिधा तलतिर झरेको ट्रेन्ड लाइनलाई बजारले रिटेस्ट गर्दै जाँदा त्यसको रिटेस्ट पोइन्ट भनेको तलतिर जान्छ हेर्नुहोस्। र अलिकति साइडवेज अलिकति सिधा तरिकाले ट्रेन्ड लाइन कोरिएको छ भने बजारमा के हुन्छ त्यहाँ भन्दाखेरि तपाईँको माथि नै बजारले टच गर्छ त्यो ट्रेन्ड लाइनलाई। भनेपछि अहिलेको ट्रायङ्गुलर प्याटर्न, एकछिन एकछिन है त एकछिन, अहिलेको ट्रायङ्गुलर के अरे तपाईँको रेक्ट्याङ्गल प्याटर्न, रेक्ट्याङ्गल प्याटर्नको क्यारेक्टरिस्टिक र अर्को भनेको ट्रेन्ड लाइन, र यी दुई तिनवटा कुराहरूलाई कम्बाइन्ड रूपमा हेर्दाखेरि चाहिँ बजारको बटम पोइन्ट भनेको 1800 भन्दा तल हुँदैन। अब यो कुरामा तपाईँको 3000तिर के खाने 3500 भन्दै गर्दा ओके ठिक छ हेरौँला नि त भने जस्तो तपाईँहरूले पनि यसलाई कुनै जातिविधि त्यो विवादको रूपमा ल्याउनु पर्दैन, ओके हेरौँला नि त भनेर बस्न सिक्नुहोस् क्या बजारमा।
प्रफिट भाइ,
म को हो र मैले बजारलाई चलाउने?
एकचोटि मिला भए हुन्थ्यो होइन।
थोरै मैले भनेको कुरामा बजार चल्छ यार।
तिमीले पहिला पनि त्यस्तै गरौ, दुईचोटि गरे के, अरू त होइन, दुईचोटि चाहिँ तिम्रो नराम्रो तालले। किनभने हेर यस्तो हुन्छ प्रोफिट भाइ, यो स्विङ भनेको जहिले पनि आउँदैन, नत्र साइडवाइज बसिरहने हो क्या मार्केट भनेको। स्विङ अनि बुल भनेको सधैँ आउँदैन, कहिले काहीँ आउँछ भने यस्तो यस्तो इभेन्टतिर यस्तरी बोलिदियो भने मान्छेले कमाउनु पाउँदैन के, स्पेसल्ली सोझो मान्छे, नयाँ मान्छे। हामीले पुरानो मान्छेलाई त केही भन्नै पर्दैन होइन, कि उनीहरू रमाइलो गर्न आउने हो, जो एक्सपर्टहरू हुन्छ उनीहरूलाई हामीले केही पनि भन्नु पर्दैन। जो अब नयाँ आएर छ उस हामीले होइ पारेर अनि तल जान्छ भनिदियो भने त कुरो चिप्लिन्छ हेर।
ए गुड दाई, तपाईँले अझै पनि प्रोफेट दाईको कुरो बुझ्नु भएन। प्रोफेट दाईले के भन्नुभएको छ, अब यहाँबाट बजार माथि जान सक्ने चान्स छ भन्नुभएको छ नि,
होइन, प्रोफिट त बेरिस मात्रै हो नि त नि, बेचेर बस्यो अब किन्नै पाएनन् यिनीहरू।
तल आउँछ भन्नुभएको छ। ए छ्या।
दसैँपछि किन्ने मान्छेहरूले भन्ने यही भाषा हो।
ए जीवन सर, जीवन सर,
दसैँपछि किन्ने
मैले
सबैभन्दा अगाडि 2780 पुग्छ यो बजार भन्ने को हो तपाईँलाई थाहा छ जीवन सर?
मान्छेहरूको भाषा सुन्दाखेरि सधैँ यस्तै
प्रोफिट भाइ,
तपाईँले हो।
यो प्रोफेट दाई,
प्रोफिट राजा, प्रोफिट राजा,
प्रोफिट राजाले भने।
यिनीहरू यहाँको मान्छेहरूसँग
योभन्दा अगाडि नि
हेलो।
होइन, तपाईँले किन्न भ्याउनु होइन, आस्ते दसैँ तिहारपछि ढुक्कले किनौँ भनेर बस्नु थियो।
घुमन्ते दाई
हिजो चाहिँ यो ब्रोकरले बढाइदिए कसिएर
प्रोफिट
भाइहरू, तिमीहरू किन मलाई चार पाँचचोटि तल फाल्ने गर्ने
ज्ञान हुन्छ।
प्रोफिट ब्रदर, प्रोफिट ब्रदर, समर्पण
गर्छौ भनेको मैले के नै सोधेको छु र प्रोफिट भाइहरूलाई
समर्पण सरलाई
सरलाई माइक दिनुहोस्।
भने
किन हो यस्तो गरे तिमीहरूले?
नफालौँ है, नफालौँ, कसले फालेको? नफालौँ प्लिज,
फाले फालै छौ त मलाई तल।
सुन्नु सुन्नु, म के
नफालौँ
समर्पण सरलाई
भनिदिन्छु,
नफालौँ प्लिज।
बोल्न देऊ अरे।
म के भनिदिन्छु भन्दाखेरि न प्रोफिट दाई न त्यस्तो ठुलो खेलाडी न कोही त्यस्तो म न म त्यस्तो ठुलो खेलाडी, न घुमन्ते दाई न त्यस्तो ठुलो खेलाडी। दाईको 2-4 करोड खातामा हाल्नलाई त्यो आधा घन्टाको कुरा हो, एकै दिनमा हुने कुरा हो। तपाईँहरू त्यस्तो हावा कुरो नगर्नु न। दाइले भन्नुभएको थियो अब बजार झर्न सक्छ भन्नुभएको थियो। अब हिजो आएर दाइले के भन्नुभएको छ भने बजारमा पोजिटिभ सेन्टिमेन्टल छ, बजार बढ्ने सक्ने सम्भावना छ, 2570सम्म नझरेसम्म बजारमा पोजिटिभ माहौल छ भन्ने कुरो चाहिँ बुझ्नु न। खालि नेगेटिभ कुरो मात्र नगर्नु नि तपाईँहरू यार। तपाईँहरूको त्यति सोच्न सक्ने क्षमता पनि छैन कि दिमाग नै छैन कि के हो यार, मूर्ख जस्तो क्वेसन गर्नुहुन्छ खालि एउटै।
त्यति बेला 2200 बजारमा 1780 आउँछ भन्दाखेरि 1816 आएर फर्को त के भयो भने क्या त्यो खालि त्यही कुराले 2780 भनेको तपाईँले तपाईँहरू खालि एक कुरो कुरा गर्नुहुन्छ है, विष्णु बस्यालको पनि खालि एक कुरो कुरा सुन्नुहुन्छ।
ल सुन्नु है, मार्केट 1800 आउँछ भन्ने को मसँग बेट गर्न चाहनुहुन्छ? ल ल 1800।
दाइ यो बेट गर्ने भन्ने मान्छेहरू चाहिँ यहाँ नआउनु है, तपाईँहरूको हामीलाई जरुरत पनि छैन। तपाईँहरू यहाँ आएर ठुलो कुरो पनि नगर्नु। तपाईँसँग त्यस्तो पैसाको ठुलो गर्ने घमण्डै छ भने तपाईँ बजार आएर किन लगानी गर्नुहुन्छ?
पैसा र पावरको कुरा नगर्नुहोस् दाजुहरू यो क्लब हाउसमा आएर त्यो नगरौँ।
नगर्नुहोस् यहाँ आएर तपाईँको।
कुरा के हो भन्दाखेरि सबैको कुरालाई कदर गर्न विचार एउटा स्वीकार गर्न सिकौँ के होला उसको।
यदि तपाईँहरूसँग प्रोफिट ब्रदर, यदि तपाईँसँग कन्फिडेन्ट छ भने तपाईँले ल बेट।
कस्तो कन्फिडेन्सको कुरा गर्नुहोस् यार। विष्णु बस्यालले तपाईँको 3200मा 5000 6000 भनेको सुन्नु न, 24 डिसेम्बरमा तपाईँको 6000 पुग्छ भनेर सुन्नु न। खोइ खोइ त्यस्तो मान्छेहरू त्यस्तो एनालिस्टहरूको त कन्फिडेन्स हुँदैन भने म को हो भने कि तपाईँहरू कस्तो खालको डिबेट गर्न आउनु भएको यार
उहाँले त कन्फिडेन्ट भन्नु भएन, पुग्न सक्छ भन्नुभएको।
तपाईँहरू त मान्छे त लेँडै हुनुहुँदो रहेछ तपाईँहरूको
दाजुहरू यार।
ओ इसान दाई, के को रैलो हो यो?
बुद्धिमा चाहिँ होइन।
के को रैलो हो? होइन, कुरा
पैसाको तपाईँसँग
खातामा किता छैन।
सबैको सुनौँ है, अर्काको कुरोमा आर्ग्यु नगरौँ, किन्दाखेरि आफ्नो हिसाबले किनौँ है।
अनि मेरो एनालाइसिस विष्णु बस्यालको यस्तो मेरो विष्णु बस्यालको त सुन्नुहोस् न, सुन्नुहोस्।
होइन, मैले पनि किनेको छु नि, घटे घटोस् बढे बढोस्, म त चुप्प लगाएर बसेको छु नि। अरूको पछाडि लगाएर हजुरले किन्ने हो र? आफ्नो हिसाबले किन्नुहोस् न।
विष्णु बस्यालको त मिल्दैन भने मेरो विष्णु बस्यालको त मिल्दैन भने मेरो मिल्न पर्छ।
ओ साथीहरू, ओ सोल्टीहरू, ओ सोल्टीहरू, मसँग दामी आइडिया छ पैसा कमाउने है स्टक मार्केटबाटै।
मेरो किन मिल्न पर्छ भन्नु भने के एनालाइसिस गर्नु पर्यो भने।
टु बी अनेस्ट सबै एक हुनुपर्छ। त्यसको लागि चाहिँ के भन्दाखेरि नि, अहिले जुन बजार छ नि सबैले बेचिदिउँ क्या, सबैले बेचिदिउँ। यहाँ के भइरहेछ भने गाडी चाहिँ मान्छेले कुदाउनु पर्ने, तर यहाँ के भयो भने मान्छेलाई चाहिँ गाडीले कुदाइदियो के। अब मान्छेले गाडी कसरी कुदाउँ भन्दाखेरि सबैले स्टक बेचिदिउँ, घटेर तल आउँछ नि, सबै पसिदिने हो क्या, बढेर माथि पुग्छ नि, फेरि सबैले बेचिदिने, तल माथि तल माथि, कमाएको छ कमाएको छ कमाएको, त्यसो गरौँ न।
यस्तो यस्तो फटा झापालीको चाहिँ कुरो नसुन्नु, यस्तो फटा झापालीको चाहिँ कुरो नसुन्नु।
होइन त्यसो तपाईँ किन रिजाउनु भएको?
तपाईँको यार एक सय साथी हो, 150 अङ्क बढ्यो जम्मा छ कति अङ्क, 26 अङ्क जति करेक्सन हुने बित्तिकै तपाईँले चाहिँ बेरिस बेरिस ए घट्यो घट्यो 1800 1600 1900 भन्नुहुन्छ साथीभाइ।
यो झापाली गुरुको कुरो नसुन्नु है, यी झापालीको।
यार अलि पोजिटिभ पोजिटिभ गफ गर्नु न। हो त्यही बिस्तारै।
स्टक मार्केटले तपाईँहरूलाई कुदाइरहेछ।
ए तपाईँहरू मान्छे चाहिँ मलाई खासै चित्त बुझेन।
100।
पोजिटिभ कुरा गरौँ पोजिटिभ कुरा गरौँ भन्नुहुन्छ कि सधैँ पोजिटिभ कुरा गर्ने होइन कि नेगेटिभ कुरा गर्न सक्ने सुन्न सक्ने तपाईँको क्षमता छ कि छैन मेरो दाइ? तपाईँ आफूले आफूलाई मनन गर्नुहोस् न। तपाईँको आफ्नो आफ्नो मैले किनेको
यस्तो के भाइ के हो भने सबैले पोजिटिभ कुरो पोजिटिभ भयो भने सबैले पैसा कमाइन्छ, पोजिटिभमै कमाइन्छ। नेगेटिभ भयो भने बेरिस बनायो भने थोरैले कमाउँछ।
म त होइन दाइ, म त होइन, म त नेगेटिभ कुरा गर्ने भने म त झन् बेसी पैसा कमाउँछु दाइ।
हो, 3000मा सबैजना पोजिटिभ थिए नि सर, के हो कुरो?
अँ,
तपाईँहरू यार, तपाईँहरू नेगेटिभ कुरो पनि सुन्न सक्ने तपाईँको क्षमतै छैन क्या। अस्ति पोजिटिभ कुरो सुन्दाखेरि त्यो केपी ओलीको केक काट्ने भन्दाखेरि तपाईँहरूलाई यत्रो केपी ओलीले यत्रो देखाइदिएर गयो।
होइन।
त्यस्तो त होइन होला यार।
पोजिटिभ रे।
यस्तो के भाइ, भाइ सुन, कसैले पनि आधिकारिक केपी ल्याएर केक काट्छ मार्केट बढाउँछ भनेर भनेको पनि छैन।
तपाईँले किन नबेच त मेरो दाइ? तपाईँले कसको के हेरेर बसेको त?
अँ,
केपीले केपी ओलीले के को थाप्रो ल्याएर राखिदिन्थ्यो।
मैले भाइ, ए भाइ, मैले त बेचिसकेको छु भाइ, मेरो त छैन। मैले त किनेकै छैन, किनेकै छैन, बेचिसकेको छु।
हो, अहिले आएर सबैले यस्तै कुरा गर्छन् मेरो दाइ, यहाँ आएर सबैले यस्तै कुरा गर्छन्।
भाइ भाइ भाइ, जीवन सरसँग अहिले।
अनि अनि मैले त नबेचेर भने हो र पोजिटिभ भन न साथीभाइले कमाऊ, रमाइलो गर, बेरिस अब दसैँ मनाऊ, राम्रो गराऊ, कमाऊ दुई पैसा
र तपाईँहरूले
अनि तपाईँ के गर्न आएको दाइ?
भनेको नि त।
त्यसो भए तपाईँ के गर्न आएको यहाँ?
ए भाइ, किन आउने?
रमाइलो गर्न हो, रमाइलो गर्न, रमाइलो गर्न आएको, रमाइलो।
मार्केटको कुरा गर्न आएको नि त भाउ। किन आउने? मार्केटको गफ गर्न आएको नि, किन आउने भाउ?
ए झगडा नगरौँ न, आइडिया चाहिँ निकालौँ के, झगडा नगरौँ। मेरो अघि आइडिया कस्तो लाग्यो तपाईँहरूलाई?
यस्तो हो कि जो मान्छेले नेगेटिभ पोजिटिभ गफ गर्ने सुन्नै सक्दैन त्यो मान्छे त्यो फक्कडलाल डिस्कस गर्छ त अनि के गर्न आउने यहाँ?
साथीहरू ल ल साथीहरू, मार्केट 1800सम्म झारिदिनु पऱ्यो। म मेरो 50% क्यासमा छ, म पनि किन्नु पर्ने छ। ल है त, झार्नु त ल।
सबै मिलेर झारौँ क्या, सबैले बेचौँ त झर्दो रहेछ कि नझर्दो रहेछ, अलिक तल झर्छ फेरि सबैले किन्न थालौँ, तल माथि तल माथि, कमाएको छ कमाएको छ कमाएको छ कमाएको छ।
त्यस्तो हावा कुरो नगर्नु नि त यार, त्यस्तो हुँदै हुँदैन कि।
ए नफाल न यार, कसले फाल्यो मलाई?
अब अरू नेप्सेमै झुङ्गे ओ के अरे पिङ खेल्ने विचार गर्नुभयो क्या हजुरले है?
ए भाइ, तिमीहरू पनि यस्तो शासक नबन न भाइ यार, फाल्नै पर्छ त यार।
ए दाइ, फालेको होइन कि तपाईँहरूको कुरा गर्ने सुन्नु न यहाँ।
कसले फालिरहेको छ? नफालौँ है प्लिज। कस्तो यस्तो नगर्नुहोस् न, नफालौँ
फालेको होइन कि दाइ।
यार, किन फाल्छौ यार?
कि नफालौँ, नफालौँ न।
अब तिमीहरू जाऊ एउटा क्लब।
सर बोल्नुहोस्, नझारो है प्लिज, नझारो है, नझारो है।
यो झार्ने काम नगर्नु है प्लिज।
तिमीहरू सुन्न सक्दैनौ राजा हो, आफै सुन्न सक्दैनौ, डिबेट गर न।
ए के भएको, के भएको? केपी ओलीले अनि बिचमा कसैलाई अनि सुनेर बोल्न दिनु, बोल्न दिनु।
जसले 1800 आउँछ भनेको छ,
के भएको यो?
जसले 1800 आउँछ भनेको छ उसले
पाहुनु पाहुनु पाहुनु, अब हाम्रो गुरु आए, विज्ञका पनि विज्ञ, महाविज्ञ।
त्यो 17 प्रफिट।
अब विज्ञका पनि विज्ञ, महाविज्ञ हाम्रा सुनिल गुरु आए। सुनिल गुरु कति रे बजार? एकछिन है, एकछिन सुनिल।
मार्केट सिधा 1600 केटा, 1600 केटा हो। प्रवीण भाइको म सपोर्टर है, सिधा कुरा।
ल ल ल ल, आयो, अब आयो।
फाइनेन्स सबै फाइनेन्स सबै फाइनेन्स 400 मुनि किन्ने हो।
अब हाम्रो विज्ञको पनि विज्ञ, महाविज्ञ सुनिल गुरु आइहाल्यो। सुनिल गुरु कति रे?
सुन्नु दाइ, ल टेक्निकल्ली जाओस्, एकछिन जाओस् त दाइ। त्यो 1600 चाहिँ 1600 1700को रेन्ज कसरी आउँछ भन्ने अलिकति एउटा ब्रिफली दिएर भनिदिनुहोस् त। यो अलिकति यहाँ पुरै हान्लै जस्तो गरे दाइ मलाई। अब तपाईँ अलिकति सपोर्ट।
प्रवीण भाइ, हेलो प्रवीण भाइ, मेरो भाइ, मार्केट 1600 भने तिमीले सुटुक्क मलाई प्राइभेटमा।
हजुर दाइ। 1600 भनेको छैन कि दाइ, मैले 1800 भन्दा तल भनेको छु कि दाइ। यार कस्तो 1600 1700 नभन्नुहोस् यार अहिले आएर यार।
प्रवीण एक मिनट भए पनि
सिधा भन न यार, सिधा यार, 1600।
मार्केट जे भए पनि डेढ महिनामा हेर्नु, डेढ महिना भयो मार्केट झर्न थालेको, डेढ महिनामा बल्ल पोजिटिभ सिग्नल देखिरहेको छ।
1700 99 हुन्छ होइन त? प्रवीण ब्रदर,
अब तपाईँहरू के गर्नुहुन्छ गर्नुहुन्न आफ्नो विचार गर्नु न।
एक मिनटमा भए पनि 1700 99 चाहिँ हुन्छ हुन्छ होइन त?
एकछिन है, यदि कसैले नेगेटिभ एकछिन, कसैले नेगेटिभ कुरा गर्दैमा तपाईँको चिटचिट पसिना आउँछ, खुट्टा लुक लुक काम्छ भने तपाईँ जुवा खेल्दै हुनुहुन्छ।
भने
सही हो, सही हो, सही यो कुरा त
केपी ओली इन्डिकेटरले
तपाईँ चाहिँ जुवै खेल्दै
सही हो है।
बोलिसक्यो त उसले।
हुनुहुन्छ।
पुरै कसम भातै रुच्दैन होइन।
केपी ओली इन्डिकेटरले बाढी पहिरो आउँदाखेरि अलिकति घट्न सक्छ भनेर उसले भनिसक्यो।
यहाँ बजार बजार घट्छ भनिदियो भने त भातै
तपाईँहरू किन आत्तिएको बजारमा?
प्रवीण ब्रदर, प्रवीण ब्रदर, म भनिदिउँ।
यो बजार बजार घट्छ भनिदियो भने भातै रुच्दैन, भातै रुच्दैन, निदै लाग्दैन जस्तो गरेर खन्नेर आउनुहुन्छ क्या दाजु, अचम्मै छ यार।
सुन्नु न ब्रदर,
त्यही
प्रवीण दाइ,
म भनिदिउँ मार्केट कसरी घट्छ भनेर म लजिक दिउँ, तपाईँले दिन सक्नु भएन, म दिउँ लजिक।
भने कसैले नेगेटिभ कुरा गर्छ भने खुट्टा नकमाउनुहोस् के।
जो
दुई पैसा कमाउनु।
कसरी घट्छ भने नि
मान्छेले होइन नेगेटिभ कुरा सुन्न सक्दैन त्यो बजारमा डुब्छ। ल मैले भनिदिएँ।
म दिन्छु लजिक।
कोरियाको तलब 4 लाखको 2 लाख हुन्छ भनेर नि अनि तिमीलाई पनि टेन्सन हुन्छ नि, त्यस्तै हो नि यहाँ बिचरा यहाँ यहाँ कम्ती यहाँ
सुन्नु,
अनि
मान्छेहरूलाई।
मार्केट किन घट्छ म लजिक दिन सक्छु है प्रवीण ब्रदर।
होइन, ठिक छ, तपाईँले अलिकति क्रस पारामा कोही एन्सर दिन आइसक्नुभयो, त्यो मैले बुझिसकेको छु। अलिकति सेन्सेबल मान्छे पनि हो, मजाले त्यतिको सेन्स म तपाईँभन्दा पनि फरवर्ड छु, हेर्नुहोस् है।
प्रवीण भाइ, म एउटा कुरो भने, म एउटा कुरो भने प्रवीण भाइ, मार्केटको
ल भन्नुहोस् इन्सुरेन्स दाइ।
ल मार्केटको एक वर्षको टार्गेट कि 6000 कि 1600 केटा हो, सिधा कुरा त्यही हो है।
मार्केट अब अलिक घट्न सक्छ मार्केट चाहिँ सुन्नुहोस्।
ल कि 6000 कि 1600 एक वर्षको टार्गेट, सिधा कुरा त्यही हो ल।
हामी 6 वर्ष होइन कि हामी तिहारसम्म छठसम्मको कुरा गरिरहेछौँ। तपाईँ यहाँ 6 वर्षको कुरा गर्दै हुनुहुन्छ। 6 वर्षमा त माथि गइहाल्छ नि अटोमेटिकली।
ल सुन्नुहोस् है त, मार्केटमा अब किनकि पैसाको चाहिँ अलिकति तपाईँको मार्केटबाट पैसा चाहिँ राइट सेयर र आइपिओमा जाँदैछ।
6 वर्ष होइन भने एक वर्ष वर्ष भन्दा चाहिँ फेरि छ भन्छ।
त्यो सुन्नु, आइपिओमा चाहिँ जाने पैसा भनेको हामीसँग चाहिँ बाहिरबाट कहीँ पनि आउने होइन, यहीँ भएको सेयर बेचेर किन जाने हो। अनि कतिवटा पाइपलाइनमा छन् त्यो सबै चाहिँ आइपिओ चाहिँ तपाईँको पैसा गएपछि त्यो आइपिओमा गएको पैसा हाम्रो बजारमा त्यति आउँदैन। अनि अर्को राइट सेयर कम्पनीले लान्छ पुँजी होइन। अनि तपाईँको राइट सेयर र आइपिओ सबै चाहिँ आयो भने बजारको पैसा त तपाईँको कति जान्छ हिसाब गर्नुभएको छ? त्यो हिसाब गर्नु हो। यसरी लजिक दिनु पऱ्यो क्या, बजार घट्छ पैसा बजारबाट निक्लिन्छ भनेर।
अनि त्यो आइपिओ अनि 200मा किन्छ अनि 800मा बेचिरहेछ, अनि त्यो त बजारमै हालिरहेछ नि मान्छे कहाँ गएको छ, आउँदैन भन्नुहुन्छ तपाईँ के हो? म नबुझेको हो कि मैले यत्र 9 10 12वटा आइपिओ बेचेर अनि लगभग त्यो म त फेरि बेचेर त्यही बजारमा हालिसक्यो त आयो त।
त्यो पैसा त्यो आइपिओको पैसा चाहिँ कम्पनीले लाने होइन र भने। त्यो बजारबाट कम्पनीले लाँदैन पैसा। सेयर हामीलाई दिने हो, किता मात्रै दिने हो क्या हामीलाई, किता मात्रै दिने हो, पैसा उसले कम्पनीले लाने हो।
कम्पनीभित्र पनि सेयर मार्केटभित्रै हुन्छ नि।
हामीले किता ल्याइयो पैसा ल्याइयो फेरि किता ल्याइयो पैसा ल्याइयो घुमिरहन्छ नि बजारमा।
अनि अनि बजारबाट पैसा त गयो नि त, मान्छे गयो गएन मूर्ख।
नयाँ कम्पनी आउँदाखेरि चाहिँ इन्डेक्स चाहिँ घट्दैन है साथीहरू, इन्डेक्स चाहिँ बढ्छ। आएको कम्पनी चाहिँ 70-80तिर आउँछ भन्नुहुन्छ भने चाहिँ घट्ला, नत्र भए घट्दैन है, इन्डेक्स चाहिँ
कस्तो खालको क्वेसन
इन्डेक्स
बढ्छ।
गर्नुहुन्छ यार यो।
नघट्ला तर पैसा चाहिँ बजारबाट चाहिँ जान्छ क्या, यो कुरो स्वीकार्नुहोस् न।
ए सर, कहाँ जान्छ त पैसा? उसले पनि त ब्याङ्क, कम्पनीले पनि त ब्याङ्कमै राख्छ होला त। कस्तो लजिक दिनुभएको?
कुमार दाई अब कुमार दाई अब दसैँ अगाडि नेप्से कति पुग्छ अरे?
त्यसको पुँजीकरण बढ्छ, पुँजीकरण बढेसँगै इन्डेक्समा त्यसको वेटेज दिन्छ, त्यो पनि त हेरौँ न।
पैसा बोरामा राख्ने हो त, पैसा त चलायमान हुनु पर्यो नि।
अब यदि तपाईँहरू स्वीकार्नु नसक्नुहोस् नस्वीकार्नुहोस् होइन, यदि आइपिओ भटाभट ल्यायो भने हेर्नु होला बजारमा कसरी चाहिँ भोलम चाहिँ चाउरिँदै जाँदो रहेछ।
अनि यो अहिलेसम्म नेप्सेमा यो लिस्टेड भएको कम्पनी सबै आइपिओ मार्फतै आएको होइन त?
त्यही भएर अस्ति एउटा त्यो नयाँ आइपिओ आएको थियो, त्यही भएर बजार झरेको होला है दाइ।
यो अहिलेसम्म 300 कतिवटा कम्पनी सबै आइपिओ मार्फतै आएको होला नि। यो पैसा के बाहिर गएको मार्केटमै छ सबै पैसा।
त्यत्रो ठुलो कम्पनी नेफ्रा आउँदाखेरि त बजार घटेन एक रति पनि। अब कुरा गर्नुहुन्छ, एनआरआइसी आउँदाखेरि घटेन।
त्यस्तै हो नि, मार्केट जान्छ आउँछ, आइपिओ आउँछ जान्छ।
झन् चाहिँ बजार बढ्छ, झन् नयाँ नयाँ कम्पनी आउनुपर्छ। हेर्नुहोस्, नयाँ लजिक चाहिँ हो।
जे भए पनि थर्ड पोजिसन किनेरै
नि अहिले आइपिओहरू किन रोकिरहेको छ भनेर तपाईँको
जति आइपिओ
बस्ने, बजार
सेयर होल्डरको मान्छे
आउँछ त्यति बजार
उडाउने नै हो।
नभएर होइन।
बढ्छ।
यहाँ तपाईँको सुन्नु न, यहाँ अलिकति स्मार्टहरूले मान्छेहरूले आइपिओ ल्याउन रोकेका छन्, आफै रोकेको होइन, रोकेका हो। यो कुरा भन्नुभयो नि, मार्केट डामाडोल हुन्छ भनेर रोकेकै हो।
यसपालि हाइड्रो इन्डेक्स किन रोकियो माथि नि, नत्र किन 45 रुपियाँ आएन? टन्न हाइड्रोको आइपिओहरू आयो, त्यसरी यो झर्न मानेन। नभए 45 रुपियाँ फेरि पनि आउँछ हाइड्रो। लजिक बुझ्नु पाइनँ त्यो।
उहाँ चाहिँ देश विकास नहोस् भन्ने खाले मान्छे रहेछ। ल यो इन्सुरेन्सजी नयाँ नयाँ कम्पनी आओस्, नयाँ बनोस् अनि मार्केट क्यापिटलाइजेसन बढोस् भन्ने छाले होइन, उहाँ आइपिओ नआओस् भन्ने खाले रहेछ। यस्तो
ए बाबा, आइपिओ नआओस् होइन, आइपिओ सबै आउनुपर्छ, तर प्रिमियममा किन आउँछ? तपाईँको माइनसमा भएको प्रिमियममा आउनु भएन, हन्ड्रेडमा आउनु पर्ने पर्छ भन्ने हो।
हाम्रो इन्सुरेन्स
अब तपाईँ
तपाईँको हो।
नि प्रफिट भाइ जस्तो 1800मा आउनुपर्छ भन्ने मान्छे हुनुहुन्छ उहाँ पनि।
नकिन्नुहोस् न त, किन्नु पर्यो नि त। तपाईँलाई नि कम्पनीले कमाएर तपाईँसँग त अनि कसले दिन्छ त हौ?
तपाईँको उसको भ्यालु चाहिँ तपाईँको विभिन्न चाहिँ नेगेटिभ त्यो के के देखाएर आँखामा छारो हालेर हामीलाई चाहिँ 500 600 400मा
नाफा बाँड्न त को आउँछ त?
ए इन्सुरेन्स दाजु यार, छ्या, तपाईँको लोजिक भन्दा प्रवीण दाईको
बिकाउने, त्यो 100 सयमा पनि नबिक्ने आइपिओ तपाईँको।
होइन, तपाईँले नकिने भइहाल्यो त त्यो आइपिओ किन गराउनुहुन्छ?
लोजिक एकदम राम्रो छ दाई।
किन्ने मान्छेले किनिहाल्छ, नकिन्नेले किन्दैन, सिद्धिको।
ए सर, माग्न आउने मान्छे त तपाईँको घरमा नि माग्न आउने मान्छे त भिखारी आउने हो क्या त्यो, ऊ भएर आउँदैन, धनी मनी मान्छे आउँदैन माग्नलाई।
ठिक कुरा, ठिक कुरा।
ऊ माग्न आएको छ त अनि आफू नसकेर नै माग्न आएको तपाईँ हामीसँग।
ए कुमार दाइ यार, यो विष्णु बस्यालको 6000 र प्रवीण भाइको 1780 यार, यो कहिले नआउने भयो क्या, वाक्कै लागिसक्यो।
यो इन्डिकेटर यिनी दुइटै फेल इन्डिकेटर भयो कि।
हाम्रो प्रफिट भाइ त यहाँ मार्केटको हिरो हो नि, उसलाई त अब छोडिदिउँ न।
अब बेच्ने मान्छेले किन्ने मान्छे 6000 पनि यही त हो नि।
त्यही भएर अहिले
अब यो सबै फरक यिनीहरूको धर्को, बेचिया मान्छेको धर्को तल तल आउँछ, किन्ने मान्छेको धर्को माथि माथि जान्छ। त्यही हो साथीभाइहरू।
विष्णु सरले भर्नु भएको छ, पर्फिट भाइले बेच्नु भएको छ भन्ने कुरा त हो, अरू त के भन्नु।
त्यस्तो होइन क्या दाई, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। म भनिदिन्छु के हो भन्दाखेरि तपाईँले बेचेर बजार घट्छ भन्ने होइन, तपाईँले किनेर बजार बढ्छ भन्ने होइन, होइन मैले बेचेर बजार घट्छ भन्ने होइन, मैले किनेर बजार बढ्छ भन्ने होइन। त्यो आफ्नै एनालाइसिस हुन्छ होइन। तपाईँमा कतिको अरूको कुराहरू सुन्न सक्ने क्षमता छ कि छैन, अब बजार बढ्छ बढ्दैन, मेरो स्क्रिप्ट कस्तो छ भन्ने कुरा त्यो तपाईँमा डिपेन्ड हुन्छ कि। तपाईँले अरूले नेगेटिभ कुरा गर्ने बित्तिकै तपाईँको सास किन रोकिँदैन के? तपाईँको मुखा आउँछ भोलि भोलि बोलिहाल्नु पर्छ।
दम दम फुल्छ त्यो सास बढेर दम फुलेर पुरै प्रकाश दाईको जस्तो खोकी आउँछ केटाहरूलाई।
छेर्नै लाए जस्तो गरे हुन्छ यार केटाले यार, बाख्रालाई त्यो छेरपट्टि लाग्छ नि त्यसरी नि गाँजा खुवाउनु पर्छ नि तपाईँहरूको त्यस्तो हुन्छ दाइ। तपाईँहरूको मेरो उमेर थाहा छ, 22 वर्षको मान्छे, तपाईँको छोराको उमेरको मान्छे होला यार। तपाईँहरू त यत्रो बियर बुल हेरिसकेको मान्छेहरू होला होइन। तपाईँहरूमा त मैले त केही कुराको क्वालिटी नै देख्दिनँ दाइ।
ईशान भाइले मेरो उमेर 22 हो, 2200मा बजार आउनुपर्छ भन्न खोजेको यो चाहिँ।
ए होइन होइन होइन, फेरि मैले होइन तपाईँहरूको त्यो कुरा कुरा गर्ने होइन, कुरा के खालको कुरा गर्नुहुन्छ?
मैले इसान भाइले बोलेको गेस गर्दा मैले
मैले बाइसैमा आउनुपर्छ भनेको होइन कि मैले बेचेर बजार घट्ने होइन, मैले किनेर बजार बढ्ने होइन भन्ने खालको कुरा गरेँ कि। अब कसैले किने होला, कसैले बेचे होला, त्यो कसैले किन्ने बित्तिकै बजार बढ्ने, कसैले बेच्ने बित्तिकै बजार घट्ने भन्ने हुँदैन कि। मैले किन्ने, मैले बेचेपछि बजार बढ्न नि सक्छ नि।
हो भाइ, बेच्नु हो भाइ यार, इशान भाइ बेच्नु पऱ्यो
कस्तो कुरा गर्नुहुन्छ?
त्यसो भए मेरो उमेर 15 वर्षमा भन्नु पऱ्यो, 1500मा आउँछ त अनि नेप्से।
बढ्ने भएपछि।
22 वर्ष उमेर भयो भन्दै 2200 जान्छ भने के सोच्नु?
ल फेरि मैले तपाईँहरूलाई भनेको कि तपाईँहरूसँग लाइक एउटा डिस्कस गर्ने एउटा त्यो क्वालिटी भएन भन्न खोजेको।
दाइ नै त्यही त भने नि। होइन, हजुरले 22 वर्ष उमेर भन्नुभयो अनि 2200मा जान्छु त भन्नुभएको छैन नि।
होइन, इशान भाइले घुमाएर चाहिँ त्यही भनेको, हाम्रो इशान भाइ ज्ञानी छ कि उसले घुमाएर भन्छ होइन।
मेरो त्यसो भए 15 वर्ष उमेर भयो, के भनौँ, 1500मा आउँछ नेप्से भनौँ त म।
ए छ्या,
दाइ मेरो त 26 वर्ष हो, 2600मै छ है नेप्से।
हो, हाम्रो मन्दिपको चाहिँ ठिक छ ल, ऊ मिल्छ जुल्दो छ उसको ल। इशान भाइले पनि आउनुपर्छ भन्ने माग राखेछ।
मार्केट चाहिँ 1800 भनेर
मैले माग राखेको होइन कि बालकृष्ण दाजु, तपाईँले मैले गर्न खोजेको कुरा बुझ्नु भएन कि।
ल मेरो नि उमेर 32 वर्ष हो, अब 32 छिटै गर्छ है।
बजार यस्तो हो कि तपाईँहरू एकदम आलो काँचो के के खालको कुरा गर्ने, कसैले के कुरा गरेछ भन्ने त
सरहरू।
ए र पो विष्णु दाईले पनि उहाँ 6600 भन्दा त बुढा 66 वर्ष पुगिसकेको छैन यार।
अलिकति।
हो, 6000 प्लस 2400।
ल ल, उमेर बताउँ, उमेर बताउँ, कतिसम्म पुग्ने भन्ने कुरा यहाँबाट नि अब निचोड आउँछ है।
ए प्रदीप भाइ, तिमी साढे 17 मात्रै हो
2024।
सरहरू
अहिलेसम्म?
2024मा विष्णु बस्याल 60 वर्ष पुग्ने रे अनि 6000 पुग्छ भन्ने
प्रोफिट ब्रदरले सुन न, प्रोफिट
अनि
टार्गेट आएको दाजु।
ब्रदरले 1800 आउँछ भन्दै गर्दा साथीहरू अत्तालिनु पर्दैन।
मिस्टर दाजु, मिस्टर दाजु, तपाईँलाई पहिला पनि 3200मा फसेको मान्छे होइन?
प्रफिट भाइ
अनि बजार त अनि
नमजाले
सोह्र 17 वर्ष मात्रै रहेछ यार।
पर्फिट भाइको उमेरबाट खस्यो भन्ने कुरा आयो त फेरि के हो?
फसेको होइन, गडेको मान्छे भयो दाजु।
पर्फिट भाइको उमेरबाट बजार खस्यो भन्ने कुरा आयो ल।
होइन होइन, कोही साथीहरू चाहिँ कोही व्यक्तिले 1800 अथवा चाहिँ 1700 1800भन्दा मुनि आउँछ भनेर अत्तालिनु पर्दैन पनि, डराउनु पनि पर्दैन, उहाँले भन्न पाउनुहुन्छ। तर कुरो के हो भने अब मार्केट अलिकति घट्दै गयो भने अर्को चाहिँ एउटा खुराक चाहिँ सरकारले ल्याउँछ, त्यो चाहिँ राष्ट्र ब्याङ्कले, सरकारले भन्दा पनि होइन, यो सेयरको चाहिँ अहिले 125 छ नि, त्यसलाई चाहिँ 100मा झार्छ होइन, रिक्स त्यो त्यही भएर त्यो एउटा खुराक छँदैछ। अनि त्यसपछि 1500को क्याप पनि, के अरे सरी 15 करोडको क्याप पनि, त्यो पनि अर्को खुराक छ, त्यो पनि हटाउन सक्छ। त्यही भएर मार्केट चाहिँ 1800भन्दा तल जान दिँदैन क्या सर। तपाईँ सरी 2200भन्दा तल जान चाहिँ दिँदैन, ढुक्क हुनुहोस्, अत्तालिनु पर्दैन ल।
कहाँ तपाईँ 2200 यत्रो 400 पोइन्ट घटाउन खोज्दै हुनुहुन्छ तपाईँ पनि हैट। मार्केट 100 पोइन्ट भन्दा घट्दैन कि अब तपाईँहरू त्यति पनि ढुक्क नहुनु।
कुनै हालतमा नि 2250देखि अथवा धेरै घट्यो भने 2200सम्म, नत्र नि म त भन्छु 2300भन्दा तल जाँदैन मार्केट ल। योभन्दा तल जानै दिँदैन क्या।
2400 भन्दा तल जाँदैन मार्केट अब।
सुन्नु नि, सरकारले नै जानै दिँदैन क्या, यो कुरो बुझ्नु नि, अत्तालिरहेछ सरकार। अर्को केपी ओलीले के बोलिरहेछ अस्ति के अरे ऊ अर्थमन्त्री चाहिँ किन चाहिँ नेप्सेमा चाहिँ तपाईँको चाहिँ रन फनिँदै पुगे? यो सरकारलाई नै मार्केट बढाउनु छ त किन घटाउँछ?
तल तल भन्ने साथीहरू पनि मार्केट विरोधी त होइन, उहाँहरू हुन सक्नुहुन्छ। अब सरकार विरोधीहरूको
फेरि तपाईँहरू कुरै बुझ्नुहुन्न कि तल
साइडबाट बोलिरहनु भएको
तपाईँहरू
कुरा गर्दैमा
हुनसक्छ।
2200मा बस बेचेर चाहिँ 2200मा आउँछ भनेर चाहिँ नबस्दा राम्रो है।
मार्केट विरोधी भन्ने हुन्छ भने। छ्या।
विचार गर्नु, मार्केट उफ्रियो भने हिजोको ताल देखाउँछ। अब धेरै खस्ला भनेर आ नगरे पनि हुन्छ होइन।
ए बालकृष्ण दाजु।
सरहरू पहिला 2200मा आउनु अगाडि 3200 पुग्छ, अनि 2200 आउने हो, अनि फेरि 2200 आएपछि 3400 पुग्ने हो क्या। यसरी अहिले सरासर 2200 आउँदैन।
अँ अँ, तपाईँ पनि ठिक बोल्दै हुनुहुन्छ। बेला बेलामा त राम्रै राम्रै शब्द बोल्नु भएको छ।
त्यही 2300 समथिङ, 2320-25 त तपाईँको अस्ति हेड एन्ड सोल्डर प्याटर्नले नै त्यहाँसम्म चाहिँ आउनै पर्छ भनेर चाहिँ भन्छ होइन सर? त्योभन्दा मैले चाहिँ आश गरेको छैन। हेड एन्ड सोल्डर चाहिँ त्यो कन्फर्म भएकै हो अस्ति, त्यसले चाहिँ कम्तीमा पनि त्यति चाहिँ आउँछ भन्ने नै हो, 2317 समथिङ 18।
ए तपाईँलाई चाहिँ एलेक्स दाइसित नभेटाएर हो कि?
2220 होइन र, 2260 होइन र?
एलेक्स दाइलाई भेटाउनु पर्छ अनि तपाईँको प्याटर्न उहाँले बनाइदिइहाल्नुहुन्छ नि। खोइ कहाँ जानुभयो, आउनु भएको छैन आज?
ल्याक्स दाइ त क्यान्डल बनाउने मान्छे हुन् है फेरि।
अनि उनले तपाईँको चार्ट चाहिँ उल्टाइदिन्छन् है।
खतरा क्यान्डल बनाइन्छ उनीहरूले। प्रफिट भाइ के सुन्नु हौ हे।
तर अब head and shoulder चाहिँ कन्फर्म भयो भन्दैमा सरर तल गएर बाइस के अरे 2300 पुग्ने भन्ने होइन नि त। बिच बिचमा त तपाईँको अलिकति आउन सक्छ अलिकति होइन, अलिकति एक डेढ सय अथवा चाहिँ 150 बढ्नु फेरि घट्नु, त्यो त प्याटर्नले झर्ने हो नि। झर्दा पनि प्याटर्नले झर्ने हो, बढ्दा पनि प्याटर्नले नै बढ्ने हो नि त। डाउन टेन हुँदा पनि तपाईँको अलिकति बढेर फेरि झर्ने त्यसरी हुन्छ नि त। Up and down, up and down, अब डाउन एन्ड अप हो, त्यस्तै हुँदै झर्ने हो। तर विष्णु प्रसाद बस्याल सरले पनि उहाँले चाहिँ यसपालि भनेको चाहिँ मिलाउनु भएको छ। यहाँहरूले टेक्निकल कति हेर्नु भएको छ है यसपालि चाहिँ उहाँले यसपालि भन्दा पनि
हो, एकदम एकदम। बजार एउटा लगभग 2400 2500को रेन्जदेखि बढ्दै जाँदा र 3000बाट घट्दै जाँदाका कुराहरू हेर्ने हो भने चाहिँ लगभग एकुरेसी एकदम माथि छ अहिलेलाई चाहिँ।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ अब हिजो अफ भयो,
हो, यसपालि यसपालि बस्यालजीको एग्रेसी राम्रो छ।
हो हो, एकदम एकदम।
आज डाउन भयो, फेरि पर्सिदेखि अप हुन्छ भन्न खोजेको।
यो हाम्रो अहिले अहिले हाम्रो दाइले भनेको, इन्सुरेन्स दाइले भनेको कुरा मैले पनि हेरिरहेको छु। त्यो टाइमदेखि अहिलेसम्म चाहिँ विष्णु दाईको कुराहरू चाहिँ एकदम मिलिरहेको छ त्यो चाहिँ।
पहिलाको त विष्णु सरले आफैले स्वीकार्नु भयो, पहिला मैले प्रेडिक्सन गरेको मिलेन, त्यसमा म माफी माग्छु भनेर पहिला त माफी पनि मागिसक्नु भएको हो नि त उहाँले त 6000 पुग्छ भन्दैमा।
यस्ता तालले यस्ता एनालाइसिस गर्यो भने मान्छे यहाँ के के हुन्छ कसलाई थाहा छ। उहाँले उहीँ किन्नुहुन्थ्यो, उहीँ बेच्नुहुन्छ, किन बेच्नु भएन उहाँले 3200मा? उ बेला 6000 जान्छ भन्ने मान्छे।
तर टेक्निकललाई हामीले जहिले इन्कार छौँ नि, त्यो मान्छेले चाहिँ अबको दुनियाँमा उसले चाहिँ के अरे स्टक मार्केटमा चाहिँ पैसा कमाउन सक्दैन, यो चाहिँ कन्फर्म भयो। टेक्निकललाई जसले चाहिँ ए यसले काम गर्दैन भन्नुहुन्छ नि, त्यो मान्छेले चाहिँ मार्केटबाट चाहिँ एकपल्ट कमाउला, दुईपल्ट कमाउला, तर सदाको लागि उसले चाहिँ मार्केटमा चाहिँ टिकेर बस्न सक्दैन, यो कन्फर्म हो। इन्भेस्टरले ल तपाईँ लङ टर्म इन्भेस्ट गर्नुहुन्छ तर पनि टेक्निकल हेर्नुपर्ने हुन्छ क्या, कहाँ किन्ने र कहाँ बेच्ने। झन् सर्ट टर्ममा मिड टर्मले त टेक्निकल त राम्रै हेर्नै पर्ने हुन्छ।
ल ल ल, टेक्निकल हेर्दै गर्नु सर। अब भोलि अब 2-3 दिन हामी पनि हेर्नु पऱ्यो हजुर। टेक्निकल हेर्नुहोस् अनि हामीलाई भनिदिनुहोस्।
भोलि अब 20-30 अङ्क बढ्यो भने धेरै कम्पनीहरूले सेल सिग्नल दिइरहेको हुन्छ, पाइन्छ धेरै कम्पनीमा। बढ्न त स्वाभाविकै बढ्छ जस्तो लाग्छ। अब सरहरूलाई धेरै पहिल्यैदेखि फलो गरिरहेको हो। मिल्दै नमिल्ने भन्ने कसैको पनि छैन, मिलिहाल्छ भन्ने पनि कसैको पनि छैन, सबैलाई जानिरहेकै हो। अनि फिफ्टी फिफ्टी हो कि त बढ्छ कि त घट्छ भनेर मिलिरहेछ सरहरूको। आधा चाहिँ नि मिलिरहेछ सधैँ।
यस्तो हो क्या, मिल्ने नमिल्ने कुराहरू आफ्नो ठाउँमा छ, तर कसैले केही कुरा गर्छ भने त्यो कुराको विरोध गर्नु हुँदैन। आफ्नो धोती फुस्के जसरी कुरा गर्नुहुन्छ क्या उहाँ लाग्ने मात्रै हो, तर कुरा सुन्न मात्रै पर्छ भन्न खोजेको हो।
होइन, सुन्न त उहाँ पर्फिटजीको कुरा सुनिरहेकै हो, सबैले फलो गरेका छन् उहाँलाई। उहाँ बोल्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ, मिठो कुरा गर्नुहुन्छ, मञ्चमै टिका लाएर बसिरहनु भएको हुनुहुन्छ, खाता टिका लाएर सधैँ जहाँ पनि। अब उहाँको कुरा नराम्रो चाहिँ होइन, तर बजारले अलिकति अब दुई चारवटा इन्डिकेटरले बाई सिग्नल दिन खोज्दै गर्दाखेरि उहाँले अहिले आजको दिनमा उहाँले 1800 भन्दाखेरि अलिकति
भोलि त मार्केट अफ होइन र?
ए होइन, एकछिन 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 पाल्पाली दाइ, पाल्पाली दाइ, एकछिन एकछिन दाइ, एकैछिन एकैछिन रोकेँ है दाइ, एकैछिन रोकेँ।
खिरमा नुन हाले जस्तो भएको हो।
बजार 27-28 देखि माथि लाग्दै गर्दा रिस्क छ, अनुशासनमा बस्नुहोस्, डिसिप्लिनमा बस्नुहोस् भन्दै कराउँदै हिँडेको थिएँ म एकचोटि, नामै त्यही राखेर।
हजुर हजुर।
र बजार घट्दै गर्दा पनि 2630भन्दा फर्स्ट टार्गेट 2630भन्दा तल जान्छ नै बजार भनेको थिएँ। अब त्यो कुराहरू भयो र त्यहाँ गएपछि बजारले एउटा प्याटर्न बनायो, head and shoulder, bearish head and shoulder बनायो र त्यसको टार्गेट पनि तपाईँको कन्फर्म भइसकेपछि लगभग तपाईँको त्यहाँबाट तपाईँको 2735मा जब त्यो राइट सोल्डर चाहिँ रिजेक्सन भएर तल झर्दै गर्दा त्यहाँबाट 2734-35को रेन्जबाट तपाईँको लगभग 300 350 पोइन्ट तल भनेको चाहिँ लगभग तपाईँको कति 2300 2350 2350 2400को रेन्ज हो त्यो है। त्यो हिट हुने चान्सेस पनि लगभग त्यहाँ चाहिँ 95% हुने चान्सेस छ भनेर भने हो है। र तपाईँको अस्ति पनि तपाईँको बजारमा 127 पोइन्ट बढ्दाखेरि किनौँ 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 भनेर उफार्न आएको थिइनँ म त हेर्नुहोस्। 78 पोइन्ट बजार बढ्दा पनि किनौँ भनेर उफार्न आएको थिइनँ र अस्ति 50 पोइन्ट बढ्दा पनि तपाईँहरूलाई किनाउन म उफार्न आएको थिइनँ। तर जब हिजो बजार बढ्दै गर्दा चाहिँ हिजो चाहिँ मैले के भनेको थिएँ भन्दा तिन चारवटा बजारले चाहिँ स्टेप बाई स्टेप गाइडलाइन्सहरू चाहिँ ब्रेक गरेको छ है, केही पोजिटिभ हुनसक्छ यहाँ। किन भन्नुहुन्छ भने तपाईँको एभरेज भोल्युमभन्दा अलिकति राम्रो भोल्युममा कारोबार भयो, हिजो टर्नओभरमा कारोबार भयो। यो 2550-70को एउटा रेन्ज थियो, त्यसलाई पनि राम्रोसँग ब्रेक गरेर माथि नै सस्टेन भयो र यो अप्पर ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेको छ बजारले। यो तिन चारवटा कुराहरूले अनि अर्को भनेको लगभग 0.5को रेन्जसम्म चाहिँ तपाईँको बजारले रिट्रेस गरेको फिब रिट्रेसमेन्ट है। यी चार पाँचवटा कुराहरूले गर्दा यहाँ चाहिँ यो दिन यो टाइममा इन्ट्री गरियो भने यदि बजार घटेछ भने पनि तपाईँहरूलाई प्रफिट नभए पनि खासै ठुलो लस बियर गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन भनेर हिजोको दिनमा मैले कुरा गरिरहेको छु त्यसबाट। र मलाई जहाँसम्म मैले बोलेको कुरामा एउटा कुरा के थपिरहेको छु भन्दा जबसम्म 2570 तल आउँदैन है, भन्न खोजेको अबको ट्रेडिङ डेजमा 30 पोइन्टको करेक्सनसम्म पनि तपाईँहरूले स्ट्रङली होल्ड गरिदिनुहोस्। हिजो अस्तिको दिनमा अथवा आजकै दिनमा किन्नु भएको छ भने पनि 30 पोइन्टको करेक्सन आउनेसम्म चाहिँ तपाईँहरू स्ट्रङली होल्डमा बसिदिनुहोस्। 2570को रेन्जसम्म, 2570मा 10 पोइन्टलाई तलमाथि राख्नुहोस् है, त्यो रेन्जसम्म चाहिँ तपाईँहरू स्ट्रङली होल्ड गर्नुहोस्। र मलाई जहाँसम्म लाग्छ अहिलेको अबको यो चाहिँ कहाँसम्म जान्छ भन्नुहुन्छ भने मलाई चाहिँ मैले 1800 भन्दै गर्दा पनि केही माथि जाने चान्सेस छ यहाँबाट भनेर। र अबको भनेको 2440 42बाट लगभग 250 300 पोइन्ट भनेको चाहिँ 2700देखि 2700देखि 2750को रेन्ज है, 2700 2750को रेन्जसम्म चाहिँ बजार चाहिँ अहिलेलाई चाहिँ जाने मैले देखेको छु दाइ। र त्यसपछि बजार चाहिँ तल नै हो भन्ने फेरि मेरो आफ्नो पर्सपेक्टिभ त्यता छ। तर अहिलेलाई चाहिँ बजारले थोरै डाउन ट्रेन्डलाई चाहिँ रिभर्स साइकोलोजी बनाइदिएको छ, रिभर्स चाहिँ भइसकेको छ। त्यही भएर चाहिँ अब बजारबाट उल्टो किन चल्ने, बजारले डाउन ट्रेन्डलाई ब्रेक गरिसक्यो भने तपाईँ हामी फेरि तल तल किन भन्ने, एउटा रेन्जसम्म जाने देखिन्छ अब त्यहाँ भने मैले देखेको भनेको अहिलेलाई 27 टु 27.5को रेन्ज, जबसम्म 2570 ब्रेक हुँदैन स्ट्रङली होल्ड।
एकदम एग्री दाइ, एकदम एग्री, दामी कुरा।
होइन, यो कुरा त अब उहाँले पनि भन्नुभयो, अन्य एक दुईजना सरहरूले पनि भन्नुभएको छ। अब 2750 जतिको रेन्जबाट फेरि एकैचोटि 1800 नै आइपुग्ने हो र सर? कसो भन्न खोज्नु भएको हो र? त्यस्तो देख्नु भएको छ र?
छैन छैन, त्यस्तो हुँदैन के दाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन बजारमा, हुँदैन भनौँ भने पनि लगभग हामी 2 इयर्स ब्याक जाने भने त्यस्तो पनि छ। हेर्नुहोस्, लगभग बजारले एउटा स्विङ पनि नदिइकन भन्न खोजेको लगभग 120-23 पोइन्टको पनि एउटा बाउन्स नदिकन लगभग बजार सिधै 1806मा आएर बसेको छ 10 महिनामा। 2980बाट 10 महिनामा बजार सिधै 1806 आएको छ दाइ है। र त्यतिखेरको तपाईँको हाइएस्ट तपाईँको बढाइ भनेको लगभग 130-40 पोइन्टभन्दा माथिको तपाईँको बाउन्स नै छैन, बुझ्नुभयो नि। एउटा पुल ब्याक हुन्छ नि तपाईँको माथितिर बजार चाहिँ 150 पोइन्टभन्दा माथि गएकै छैन। भनेपछि त्यस्ता कुराहरू पनि भएका छन् विगतमा, त्यस्तो नहोला भन्न पनि सकिँदैन। तर अहिलेको बजारको जुन 1800 कतिबाट बजार बढ्दै गरेर तपाईँको 1940-45लाई सपोर्ट बनाएर त्यसपछि 2050 को रेन्जबाट एक डेढ महिनामा यत्रो बढेको छ नि, यो चाहिँ अलिकति स्ट्रक्चरल पहिलाको भन्दा पहिलाको स्विङहरू जुन थियो नि 18-22का स्विङहरू भन्दा चाहिँ के फरक भएको हिसाबले अलिकति के फरक तरिकाले सोच्नु पनि पर्छ। र अहिलेलाई तपाईँको एउटा माइनर ट्रेन्ड लाइन तपाईँको ब्रेक भएको छ, ट्रेन्ड रिभर्सलको सङ्केत गरेको छ बजारले। र यहाँबाट 2570 भन्दा तल नजाने बेलासम्म स्ट्रङली होल्ड र 2570 भन्दा ब्रेक तल नगइकन बजार माथितिर सस्टेन भयो भने तपाईँको चाहिँ लगभग अहिलेलाई भनेको 27 27.5सम्म हामी जान सकिन्छ र त्यसपछि बजार तल्लो लेभलतिरै आउँछ होला भन्ने चाहिँ मलाई लागिरहेको छ।
नआयो भने चाहिँ?
होइन, नआयो भने अब नआयो भने म गलत भएँ, मेरो प्रेडिक्सन गलत भयो भनौँ होला।
अनि सर, होइन होइन, त्यो भन्नु पनि परेन। हजुरले आउँछ होला मात्रै भन्नुभएको छ। यो आउँछ नै भन्न मिल्छ र सर? त्यस्तो पनि हुन्छ बजारको उसमा?
सकिँदैन, एकदम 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 हुँदैन दाइ, आउँछ नै भन्न सकिँदैन। चान्सेस are high high भन्न सकिन्छ। यो यो कन्डिसनहरू लगाउँदा यो यो कुराहरूले, यो यो लजिक, यो यो आइडिया, यो यो हिस्ट्री रिपिटेड कुराहरूले गर्दा यसरी चाहिँ यस्तो भएको थियो र यो पनि हुन सक्ने चान्सेस छ, तर बजारले गलत साबित गरिदिन सक्छ। आखिरीमा इन्डिङ भनेको यो पर्सपेक्टिभमा दिन सक्नुपर्छ दाइ। बजारमा यो हो नै हुन्छ नै भन्ने चाहिँ सकिँदैन दाइ, यो गलत हो।
होइन, यो कुरामा त कसैको विद्रोह नै हुँदैन नि सर। यो यसरी भन्नुभयो भने त कसले नै हजुर कुरा नकार्थ्यो र एक दुईजना सरहरूले अब।
होइन, मेरो कुराहरू तपाईँहरूको बुझाइमा मात्र फरक भएको, मेरो खालि तपाईँको यही हुन्छ क्या दाइ कुरा। मेरो अलिकति फरक फरक कुरा हिजो र आजका कुराहरूमा म फरक कुराहरू मैले ल्याएर मिसाएर बोलेकै हुँदैन। हेर्नुहोस्, जस्तै मैले अघि भनिहालेँ, बजार 3000बाट घट्दै गर्दा मैले तपाईँहरूलाई किन्न कहिले उक्साइनँ के, न 127 पोइन्टको राइजमा किन्न उक्साएँ, न 78 पोइन्टको राइजमा किन्न उक्साएँ, न 49 पोइन्टको। तर हिजोको बढाइ भनेको एक लेभलको दुई चारवटा कुराहरूले चाहिँ अलिकति रिभर्स हुने तपाईँको साइकोलोजी देखाइसकेको भएर चाहिँ यहाँ चाहिँ किन्न चाहिँ अलिकति आँट गर्नुहोस् है भन्ने खालको कुरा मैले गरे हो हिजोको दिनमा मात्र। नभए हिजो योभन्दा अगाडिको दिनमा चाहिँ बजार घट्दै गर्दा कुनै दिन मैले किन्नुहोस् है भनेर चाहिँ भनेको छैन दाइ। बरु म आफूले किने चाहिँ भनेको छु होइन, तपाईँहरूलाई किन्न चाहिँ भनेको छैन।
धन्यवाद हजुर। होइन, सबैले आफूले जस्तो जाने त्यही नै भन्ने हो। तर अब हजुरले बुझ्नु भएको छ नै। अब किनेर बसेकोलाई 1800 आउँछ भन्दाखेरि अलिकति अब हजुरले जे भन्यो त्यही गर्ने त होइन, तर अलिकति फिलिङ त आइहाल्छ नि, होइन र?
हो, अलिकति इमोसनल इमोसनल।
ए सर, 1800 आउनुको लागि ब्याङ्कको ब्याज 12% पुग्नुपर्छ। अर्को कुरा यो सरकार ढल्नुपर्छ, अनि मात्रै त्यो लेभलतिर आउने हो।
अहिलेको सिचुएसन त्यो छैन 1800मा आउने।
होइन, अब ब्याजदरले डाउन ट्रेन्डतिर लागेको पनि तपाईँको लगभग एक वर्ष बढी भइसक्यो।
अठार सय मार्केट हुन्छ।
अब बजारले खासै त्यसलाई चाहिँ पोजिटिभ रियाक्सन गरिरहेको केस अझै पनि देखिरहेको छैन। त्यो हिसाबले बुझ्दै गर्दाखेरि अब खै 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 के खै के भन्ने अवस्था चाहिँ छ। हेर्नु सक्छन् दाइ।
तर प्रफुल्ल भाइ लास्ट गफाडी भएछ आजभोलि, लास्टै गफानी भयो।
कस्तो गफाडी हो भने कि गफाडी भनेको कसलाई भन्छ भन्दाखेरि हिजो बोलेका, अस्ति बोलेका र आज बोलेका कुरा फरक भन्यो भने त्यसलाई गफाडी भन्ने क्या सुनिल दाइ यार।
होइन होइन, गफाडी कसैलाई भने धेरै बेर बोल्नेलाई गफाडी भनिन्छ, सिधा कुरा त्यही हो। धेरै बेर बोल्नेलाई गफाडी भनिन्छ, सिधा कुरा हो।
यस्तो तालले हुन्छ यार।
सिधा कुरा हो नि यार। मार्केट यार, मार्केट कि 6000 कि 1600, सिधा कुरा यहीँ छ नि यार। के यहाँ धेरै लामो कुरा गरेर हुन्छ यार, तैँले त्यसो यार। त्यो पनि फेरि एक वर्षमा, फेरि त्यो एक वर्षभित्र। सिधा।
एक वर्ष त होइन, मैले देखेको चाहिँ तपाईँको पहिलाको गेरी साइकलहरू 42-45 महिनाको चलिरहेको भएर अहिले हामी 38 महिना कम्प्लिट गरेका छौँ। र तपाईँको 3-4 महिना, तपाईँको त्यो 42-45 महिना पुरा हुनुभन्दा 3-4 महिना अगाडि प्रत्येक बियर साइकलमा यस्तै खालका राइजहरू आएका छन्, 24%का, 28%का, 35%का। र तपाईँको अहिलेको यो राइज भनेको चाहिँ 55-60% कतिको राइज गयो। र हिस्ट्रीमा एक महिनामा सबैभन्दा बढी बढेको पर्सेन्टेज वाइज राइज कहिले हो भन्नुहुन्छ भने यो जुलाईको महिना हो, ठिक छ। त्यो हिसाबले पनि तपाईँको अबको 3देखि 4 महिनामा बजारले नयाँ बटम लगाएर बल्ल माथि जान्छ कि भन्ने चाहिँ मेरो धारणा छ।
परिवारले अहिले किनेको कि बेचेको ल, सिधा कुरा त्यो गर न, किनेछ कि बेचेछ ल भन।
कसले किनेछ बेचेछ?
नयाँ बटम भनेको।
अहिले तिमी के गरिरहेको छौ?
मैले त भने त बजारले तपाईँको।